सो गुड मर्निङ, टासी देलेक, नमस्ते। अनि हजुरलाई स्वागत छ। र आज चाहिँ हो है, न्यु मुन डे। आज चाहिँ हो नामगाङ औँसी। औँसीको दिनमा चाहिँ आज फेरि गुम्बामा पूजा भइरहेको छ। तर भए पनि अनफर्चुनेटली म चाहिँ पूजामा नबसेको लगभग 2 हप्ता हुन आँट्यो अब है। अस्ति न्याङ्गामा पनि बस्नु पाइनँ, ठाउँमा पूजामा पनि बस्नु पाइनँ है। त्योभन्दा हो त्यस्तै छ अहिले चाहिँ, किनकि मेरो आपा चाहिँ अब आजसम्म हस्पिटलमै छ। त्यस कारणले गर्दाखेरि अब यहाँ खाजासाजा लगेर जानु छ अब। अनि अब चाहिँ हस्पिटल लागेको म चाहिँ, गुम्बामा चाहिँ पूजा भइरहेछ। अनि हजुरलाई सरी है, गुम्बाको विषयमा अनि लामाहरूको लाइफको विषयमा मैले भिडियोहरू नल्याएको निकै दिन भइसक्यो है। त्यसको लागि म क्षमा माग्न चाहन्छु। किनकि अब ब्याकग्राउन्डमा मेरो फ्यामिली छ, आफ्नो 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 फ्यामिली छ है। अनि फ्यामिली टाइम पनि स्पेन्ड गर्नु पऱ्यो होइन। स्पेन्ड मतलब अब यो त जरुरी हो। आफ्नो आपा भन्नेलाई को ठुलो छ होइन? आपा आमा हुँदा त हो होइन। अब आपा पनि 80 इयर्स, अब 80 वर्ष पुगिसक्यो। अनि 80 वर्षकोमा चाहिँ अब अहिले हस्पिटलमा हुनुहुन्छ र इम्प्रुभ हुँदैछ। अनि आज 9 दिन पुग्छ आज चाहिँ। अनि अब चाहिँ म चाहिँ हस्पिटल लागेको, गुम्बामा पूजा भइरहेको छ। अनि हजुरलाई सानो अपडेट त्यही हो, अब गुम्बाको अपडेटहरू चाहिँ दिनु पाएको छैन, त्यसको लागि क्षमा चाहन्छु। ल सो, अनि गुम्बामा अब पूजा हुँदैछ, म बाहिरबाटै सानो देखाउने छु है त। ल सो, अनि गुम्बाको दर्शन गर्नुहोस् आज औँसीको दिनमा। ल, अनि के भन्नु, आशा छ अब आज भोलिमा डिस्चार्ज दिन्छ कि भन्ने आशा छ है। अनि त्यही हो। ल सो, ल बिहानको अब सङ्घ पूजा भइरहेको छ। वेदर पनि हलुका पानी परेर रहिरहेको छ अहिले। को छ? आज गुम्बाको दुई तलामा पूजा रहेछ। त्यहाँ पुग्यो, मरि मरि पुग्दैछ। को हो? मुखले कहाँ पुग्छ हौ अन्त सङ्घ त। यस्तो छ। आज चाहिँ मुनि तलामा नि पूजा भइरहेको छ, ग्याप्सी पूजा र आयुको पूजा रहेछ। अनि म चाहिँ लागेको अब हस्पिटलतिर। अस्ति म चाहिँ तल हस्पिटलमा कन्टिन्यू रात दिन बसिरहेको थिएँ। अनि अहिले 2-3 दिन भयो दाजु आएर, जो जो आउनु भएर चाहिँ अनि पालो म चाहिँ दिनभरि बस्छु, बेलुका चाहिँ गुम्बामा आएर सुत्छु। त्यसो गरेर अन्त बिहान जान्छु, त्यसो गरेर आउँछु। ल सो। यहाँ चाहिँ ग्याप्सी पूजा अनि साथसाथै छुकी थुक्तिक आयुको पूजा भइरहेको छ है। माथिल्लो तला स्टार्ट भइसक्यो, यहाँ त स्टार्टै भएको छैन। ल सो, अनि म चाहिँ लागेको है। अब गुम्बाको पूजाहरूको अब हजुरहरू दर्शन गर्नु पाएको छैन, त्यसको लागि फेरि पनि सरी भन्न चाहन्छु है। त्यसो भनेर म चाहिँ अब गुम्बाको मुनि दर्शन गरेर लागेको। अनि खाजा लिएर जानुपर्छ फेरि तल बिमारीलाई खाजा, अनि साथसाथै दाजु पनि बसिरहेको छ, दाजुलाई पनि खाजा। म चाहिँ यहाँ चाहिँ बोकेको छु। अनि तलबाट यो चाहिँ हाम्रो बिटी कलेज मुनि हाम्रो सागर भाइको फ्यामिलीको थ्रुबाट चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ कन्टिन्यू गरिरहेको छ नि त उहाँले। अनि उहाँले चाहिँ भिजेर आज चाहिँ बाटोमा निकालिदिनुहुन्छ, म चाहिँ लगेर जानुपर्ने हुन्छ। ल सो, त्यसो भन्दै अब भेटौँ है तपाईँ।
सम्झेर कि माउको चाहिँ रहेछ यहाँ सानो घुमाउँछु। यो तलको चाहिँ
यो चाहिँ के क्याफे जस्तो छ त? क्याफे जस्तो छ?
अस्ति भर्खर खोलेको। यो मङ्गलधाम कृष्ण मन्दिर, यो शिव मन्दिर, ऊ तल उयो एलसादाई क्रिस्चियनहरूको। उयो रातो सफा देख्दै गरेको रुख भएको त्यो चाहिँ उयो RC Roman Catholic church. मजाले गरममा चाहिँ यहाँ हावा ताप्ने,
आज बिमारी अलिकति जाती भएर चाहिँ यहाँ इक्जाम गर्दैछ है आज चाहिँ। पुरै हजुर, एक्जाम गर्दैछ हो यहाँतिर।
कसले ल्याइदियो पेपर?
यहाँ एक्जाम गर्दैछ अब सबै। अब यसको पासहरू रिजल्ट चाहिँ कहिले आउँछ नि, एक महिना लाग्छ होला।
रिजल्ट।
यहाँ हाम्रो दाजु भाउजू, आज त भाउजू पनि आएको छ। सबैजना कागजपत्रमै छ आज चाहिँ। पछाडि कुदी कुदी मेरो पनि जेआरएस भक्कु जेआरएस गरिरहेको छ। सबैमा गर्नु, सबैमा। हो, त्यसमा नि।
यो पासबुक।
यहाँतिर गर्दा हुन्छ। अब पनि बोल्नु नि हो नि त, कसै बोल्नु नि त।
के गर्नु?
बोल्दिनँ नि अब,
सोध्दै सोधेन कसैले नि भन्नु, सोच्दै हुँदै होला आफूले नि।
हाम्रो दुर्पिनको जति पनि हाम्रो जङ्दुपल्ली वेलफेयर एसोसिएसनको उहाँहरू है आज आउनुभयो। Thank you so much हजुरहरूलाई। अनि अघि कतिजना आइपुग्नु भयो हिजो अस्ति आज हो, कतिजना आइपुग्नु भयो, कतिजना आज। चुजला अघि आउनुभयो। चुजला अघि आयो नि त।
हामीले पर भेट्यो है।
लसो बिमारी होइन, बिमारी बोल्दैन यसो, बोल्दैन नि भनेको।
के बोल्नु, के बोल्नु भन्ला।
मैले के भन्नु?
के बोल्नु, के बोल्नु, हामीले पनि सोध्नु पर्ने त है, कस्तो छ तपाईँलाई भनेर।
अघि सोधिसकेँ नि, भिडियो गरेन।
दोर्जेले यसरी बोल्नु लगायो कि के भन्नु माइला भन्छु म, माइला भन्छु नि त।
हिजो अस्ति हो।
मुखमा के आयो त्यो भन न बाउ।
के आयो त्यो।
अब के खानुहुन्छ कि थाहा छैन हो, अब के ल्याइदिनु पनि।
त्यो त
खाना त अलिअलि खाँदैछु कि। अब यहाँ आज छुट्टी मागेको, आज मिलेन, अब भोलि मात्रै होला।
बस्नु नि अब छुट्टी।
छुट्टी पाएर पनि रेस्ट गुम्बामै बस्नु नि आधी दिनसम्म, फेरि चेकअपहरू गर्नु सजिलो हुन्छ।
अब तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी लेखा दिएर मलाई ऋण बोकाउनु भयो।
बाँकी लाग्यो।
अब यस्तो नि त, रिजन पनि त अब हामीहरू जो गाउँमा पढ्न जानुहुन्छ होइन, त्यो त पालो त
तर यसको मेलो मेसो उसले गरिहाल्छ नि छोरा।
अरूलाई थाहा छैन। ल सो अहिले उहाँहरू हुनुहुन्थ्यो हाम्रो दुर्पिनबाट है।
यता उयो गर्नु।
त्यहीँ छ, त्यहीँ आउँछ दुर्पिनबाट। अनि दुर्पिनको जति पनि हाम्रो वरिपरि जङ्गुपरी वेलफेयर एसोसिएसनको उहाँहरू हुनुहुन्छ है, अनि उहाँहरू पनि आइदिनु भयो। अनि आपालाई हेर्नु, बिमारी हेर्नु, thank you so much अब है हजुरहरू सम्पूर्णलाई। त्यही भन्दै र त्यही थियो आजको सानो अपडेट। ल so see you. Good morning, Tashi Delek, नमस्ते। बिहानको मर्निङ सङ्घ पूजा भइरहेको छ अहिले चाहिँ गुम्बाभित्र। अब म चाहिँ फेरि हस्पिटलतर्फ लागेको। बिहानको दर्शन गरेर है त। ल सो अनि फेरि पनि हजुरलाई स्वागत है। आज बुधबार, वेनेसडे है। अनि आज बिहानै फेरि हस्पिटलतर्फ गइरहेछु। आज चाहिँ आशा छ कि आज डिस्चार्ज हुन्छ कि भनेर है, छुट्टी दिन्छ होला भन्ने आशा राख्दै र त्यही हो। अब भरे म के हुनेछ देखाउनेछु। ल सो गुड मर्निङ, टासी देलेक, नमस्ते, welcome back to Rinchen Vlog। र हजुरलाई स्वागत छ फेरि हाम्रो नेक्स्ट डेमा है। र हिजोको नामगाङ भनौँ है, हिजोको पूजा साथसाथै अनि हस्पिटलको अनि सानसानो अपडेटहरू र अनि साथसाथै अहिले म फेरि नेक्स्ट डेमा फेरि हस्पिटलतर्फ गइरहेको छु। त्यो भिडियोहरू सानो जोड्नेछु। ल सो अनि अहिले चाहिँ वेदर यस्तो दामी भइरहेछ, हेर्नुहोस् यहाँ गार्डनहरू पनि, हाम्रो स्टोभहरू नि। ल सो अब चाहिँ जानुपर्ने छ फेरि आज।
फाइनली आज चाहिँ डिस्चार्ज भइसक्यो है। अब त्यो चाहिँ यहाँ अफिसतिर सबै गरिसक्यो, पे गरिसक्यो। अब चाहिँ दबाई दिनु छ। त्यो पुरानो दबाईहरू यो हेर्नु नि।
हेर्नु त मनपर्छ नि, टाइमै बेकारको छ नि त।
दबाई त अब पो स्टार्ट भयो त। ल, अब चाहिँ दिउँसोको 11:30, 12 बज्न आँटिसक्यो, ठ्याक्कै हामी निक्लिसक्यो। अब चाहिँ एकछिन गार्डन बाहिर गएर बस्ने हो, त्यहाँबाट जानुपर्छ। सो हुन्छ, अब फेरि फेरि आउनु नपरोस् भन्ने, तर अब के भन्नु, मान्छेको जीवन हो, के हुन्छ थाहा छैन। आजदेखि चाहिँ बन्दगी अब खोलेको हो।
उता दिइहाल्नु।
हेलो।
ल, अब चाहिँ सबै पेमेन्ट सेमेन्ट सबै गरिसकेर बाहिर निक्लिरहेको छ। अब चाहिँ एकछिन पर्खेर जानुपर्छ। अनि हामीले जति पनि हाम्रो डक्टर अली अनि साथसाथै डक्टर विश्वास अनि यहाँको हाम्रो सबै नर्सेस है, अनि सबै हाम्रो सेवा सदनको स्टाफहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूले सबैले अब केयर गरेर अब राम्रो भयो बिमारी। अब चाहिँ 15 दिनमा फेरि रिभ्यूको लागि बोलाउनु भएको छ। अनि अहिले चाहिँ अब त्यही हो। अनि दबाई 1 महिनाको कोर्स। यो चाहिँ हो हाम्रो सेवा सदन हस्पिटल।